नमस्कार साथीहरू, म्याथमेटिक्स विथ मोहनजी च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ मोहन घिमिरे। सिकौँ गणित 16 दिनमा भन्ने अभियान अन्तर्गत आज प्रश्न नम्बर 15 को बारेमा छलफल हुनेछ। सुरु गरौँ आजको विषयवस्तु। बाणगङ्गा नगरस्तरीय एसईई पूर्व तयारी परीक्षा 2081 गणित विषयको परीक्षाको प्रश्नपत्रको समाधान क्वेसन नम्बर 15। प्रश्न यस प्रकार रहेको छ। एउटा विद्यालयका 40 जना विद्यार्थीहरूले गणित विषयमा प्राप्त गरेको अङ्क तल तालिकामा दिएको छ। तालिका यस्तो छ। प्राप्ताङ्क 0 देखि 10 ल्याउने विद्यार्थी सङ्ख्या 4, 10 देखि 20 ल्याउने 6, 20 देखि 30 ल्याउने 8 जना, त्यस्तै 30 to 40 5 students, 40 to 50 7 students and 50 to 60 marks ल्याउनेहरू 10 स्टुडेन्ट्सहरू रहेका छन्। सो भाइ तल प्रश्न सोधिएको छ, मध्यिका पत्ता लगाउने सूत्र MD equals to L plus N by 2 minus CF upon F into I मा आईले के जनाउँछ? अर्को प्रश्न छ, दिएको तथ्याङ्कबाट मध्यिका निकाल्नुहोस्। ग नम्बरमा सोधिएको छ, दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस्। घ नम्बरमा सोधिएको छ, रिज समूह 30 देखि 40 बनाउन त्यस समूहमा कम्तीमा विद्यार्थी सङ्ख्या कति थप्नु पर्दछ, कारणसहित लेख्नुहोस् भनेर प्रश्न सोधिएको छ। अब यी प्रश्नहरूलाई क्रमशः समाधान गर्दै जान्छौँ। क, मध्यिका पत्ता लगाउने सूत्र MD equals to L plus N by 2 minus CF upon F into आईमा आईले के जनाउँछ भनेर प्रश्न सोधिएको छ भने यसमा आईले क्लास इन्टरभल जनाउँछ। यही नै हाम्रो यसको उत्तर हो। भने अर्को सोधिएको छ ख नम्बरमा, दिएको तथ्याङ्कबाट मध्यिका निकाल्नुहोस् भनिएको छ। मध्यिका निकाल्नको लागि टेबल यो प्रकारको छ। अघि होरिजेन्टल थियो भने त्यो टेबललाई भर्टिकल लेखिएको छ। अब यहाँ हामीले सिएफ निकाल्नुपर्ने हुन्छ। यो सिएफ भनेको क्युमुलेटिभ फ्रिक्वेन्सी हो। यो कसरी निकालिन्छ भने यो जति भ्यालु छ यो भ्यालु यत्तिकै लेखिन्छ। त्यस्तै गरेर अर्को यो भ्यालु प्लस यो भ्यालु दुईवटा भ्यालु जोडेर यहाँ 10 भएको छ, यसलाई सिएफ भनिन्छ। क्युमुलेटिभ फ्रिक्वेन्सी क्रमशः जोड्दै गएको फ्रिक्वेन्सी हो यो। यसमा अब 10 प्लस 8 गर्दा 18 हुने भयो। एवं प्रकारले 18 प्लस 5 गर्दा 23 हुने भयो। सोही बमोजिम 23 प्लस 7 गर्दा 30 हुने भयो। 30 प्लस 10 गर्दा 40 हुने भयो। यसरी सिएफको भ्यालु जम्मा जम्मी भ्यालु फाइनल भ्यालु 40 आएको छ भने यो सबैलाई जोड्दा पनि 40 आएको हुन्छ। यो दुईटा मिलेन भने कहीँ न कहीँ त्रुटि भएको भन्ने कुरा सम्झनु पर्दछ। अब मध्यिका पर्ने स्थान निकालौँ। त्यो भनेको एन बाई टू औँ श्रेणी भन्ने हुन्छ। यहाँ एनको भ्यालु 40 आएको छ, त्यही 40 यहाँ राखेका छौँ र 40 by 2 that is equal to 20 औँ श्रेणी भयो। 20 औँ श्रेणी भनेको अब हामीले यो सिएफमा हेर्नुपर्ने हुन्छ। सिएफमा 18सम्म यहाँ थियो भने यो हाम्रो क्लास 23 यहाँ भयो। 20 औँ श्रेणी भनेको अर्थ के हो भने 20 वा 20 भन्दा बढी भएको श्रेणीलाई हामीले मध्यिका श्रेणी भनिन्छ। त्यसैले 20 वा 20 भन्दा बढी भनेको यो 23 पर्छ। त्यसको सम्बन्धित क्लास इन्टरभल भनेको 3 देखि 40 हुने भयो। र यो रातो बक्सले घेरिएको छ त्यो हाम्रो डेटाहरू त्यहाँबाट लिनुपर्ने हुन्छ। र यहाँ के देखिन्छ भने एल भनेको वर्गान्तरको तल्लो सीमा हुन्छ। यो तल्लो सीमा भनेको 30 छ, त्यसैले यहाँ 30 हो। अर्को छ एन बाई टू, भर्खरै हामी निकालेका छौँ 20। र आई भनेको क्लास इन्टरभल हो। अघि नै हामीले कुरा गऱ्यौँ दुईटामा अन्तर कति छ, 30 टु 40मा, 40बाट 30 घटाउँदा 10 आउँछ, त्यही नै राखिएको छ। एफ भनेको त्यही क्लासमा भएको फ्रिक्वेन्सी हो, यो फ्रिक्वेन्सी 5 छ, यो 5 राखिएको छ। सिएफ यो प्रिसिडिङ लिनुपर्ने हुन्छ, सिएफ 18 छ र यो माथिपट्टि लिएको छ भनेर यहाँ देखाइएको छ। अब सूत्र प्रयोग गर्छौँ। सूत्र प्रश्नमा पनि दिएको छ। Median MD equals to L plus N by 2 minus CF upon F into I. अब यसको भ्यालु राख्छौँ। एलको भ्यालु 30 हो, त्यो राखेको छ। एन बाई टूको भ्यालु यहाँ क्यालकुलेट गरिसकेको छ। सिएफको भ्यालु 18 आएको छ, यहाँ 18 लेखिएको छ। एफको भ्यालु 5 छ, 5 राखिएको छ। आईको भ्यालु 10 छ। यो साइडको लागि क्यालकुलेसन गर्छौँ यतापट्टिको, त्यसपछि लास्टमा ल्याएर 30सँग जोड्छौँ। त्यसैले 30 सेम भयो। यो 20बाट 18 घटाउँदा 2 भयो, अरू एज it is छ। यो 30 यत्तिकै राखिएको छ। 2 मल्टिप्लाइड बाई 10 डिभाइड बाई 5 गर्दा 4 आउँछ र दुईवटा जोड्दा 34 आउँछ। यही नै यसको मिडियन हुन्छ। यही नै हाम्रो उत्तर हो। दिएको तथ्याङ्कबाट औसत प्राप्ताङ्क गणना गर्नुहोस् भनेको छ। औसत भनेको मध्यक हो, जसलाई अङ्कगणितीय मध्यक पनि भनिन्छ। डेटा यो प्रकारको दिएको छ। डेटा यो भइहाल्यो, अघि नै दिएको छ। यसको मध्यमान हामी निकालेका छौँ। यहाँ मध्यमान भनेको यो क्लास इन्टरभलको बिचमा पर्छ, कति पर्छ भन्ने कुरा निकाल्ने हो। यसको लोवर लिमिट र अप्पर लिमिटलाई जोडेर दुईले भाग गरेपछि यो भ्यालु आउँछ। 0 प्लस 10 डिभाइड बाई 2 गर्दा 0 प्लस 10 गर्दा 10 डिभाइड बाई 2 गर्दा 5 आउँछ, त्यो 5 आउँछ। 10 र 20 को बिचमा कति पर्छ भन्ने थाहा पाउनुको लागि 10 र 20लाई जोड्नुपर्ने हुन्छ। त्यो भनेको 30 हुन्छ, त्यसलाई 2ले डिभाइड गरौँ, 2ले डिभाइड गर्दा 15 आउँछ र यसको भ्यालु 15 आएको छ। यही क्रमले यहाँ पनि यसको मिड भ्यालु 25 हुन्छ, यसको मिड भ्यालु 35, यसको मिड भ्यालु 45, यसको मिड भ्यालु 55 हुन्छ। अब एफएम अर्थात् एफ इन्टु एम भनेको यो एफको भ्यालु यो र यो भ्यालुलाई हामीले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यहाँ मल्टिप्लाई गर्दै राख्दै जान्छौँ। 4 5 20 भयो र यहाँ भएको 6 इन्टु 15 मल्टिप्लाई गर्दा यसको भ्यालु 90 आएको छ। त्यस्तै 8 इन्टु 25 गर्दा 200, 5 इन्टु 35 गर्दा 175, 7 इन्टु 45 मल्टिप्लाई गर्दा 315, 10 इन्टु 55 मल्टिप्लाई गर्दा 550 हुन्छ। र यसको टोटल सम यो सबैको जोडेको भ्यालुलाई समेसन एफएम भनिन्छ। त्यसको भ्यालु भनेको 1350 आएको छ। अब यसको लागि फर्मुला प्रयोग गर्छौँ। फर्मुला हो मध्यक अर्थात् औसत भनौँ, मध्यक भनौँ अर्थात् अङ्कगणित मध्यक भनौँ, that is equal to summation FM upon N हुन्छ। भ्यालु राखेका छौँ, एफएम 1350, एनको भ्यालु 40 आएको छ, यो सबैलाई जोड्दा 40 आएको छ। क्वेसनमा पनि भनेको छ 40 जना विद्यार्थीहरूको भनिएको छ। यसको भ्यालु निकाल्दा 33.5 हुन आउँछ। यही नै यसको उत्तर हो। अर्को घ नम्बरमा सोधेको छ, रिज समूह 30 देखि 40 बढाउन त्यस समूहमा कम्तीमा ती विद्यार्थी थप गर्नु पर्ला, कारणसहित लेख्नुहोस् भनिएको छ। पहिला त हामीले रिज भनेको के हो भन्ने बुझ्नुपर्ने हुन्छ। जुनमा सबभन्दा बढी विद्यार्थी सङ्ख्या हुन्छ त्यही समूह नै रिज समूह हुन्छ। जस्तै हामीले हेऱ्यौँ यहाँ 4 छ, 10 देखि 20 को समूहमा 4 छ, 20 देखि 30मा 6 छ। यस्तै हेर्दै हेर्दै जाँदा यहाँ सबभन्दा बढी कति छ त भन्दा 10 छ। तर हामीलाई कहाँ बनाउनु छ रिज भन्दा 30 टु 40 बनाउनु छ। त्यसैले के गर्नुपर्ने हुन्छ भन्दा यहाँ भएको सबभन्दा फ्रिक्वेन्सी जति धेरै छ त्योभन्दा थप्नुपर्ने हुन्छ। जस्तै यहाँ सबभन्दा बढी 10 छ र यसलाई 30 टु 40लाई हामीले रिज समूह बनाउनु मन लाग्यो भने यसमा कम्तीमा योभन्दा बढी बनाउनु पर्यो। यो भनेको 10 छ, 10 भन्दा बढी बनाउनुको लागि के गर्नु पर्यो त 5मा भने कम्तीमा पनि 6 जना थप्नुपर्ने हुन्छ भनेर यहाँ देखाउन खोजिएको छ। त्यसैलाई यसरी लेखिएको छ, रिज समूह 30 टु 40 बनाउन त्यस समूहमा कम्तीमा विद्यार्थी सङ्ख्या 6 जना थप्नुपर्छ, किनभने त्यस समूहलाई रिज समूह बनाउन त्यस समूहमा सबभन्दा बढी विद्यार्थी सङ्ख्या बढाउनुपर्छ। र सुरुमा 50 देखि 60 समूहमा यहाँ 10 छ, 10 भन्दा बढी बनाइयो भने बल्ल त्यो समूह रिज समूह हुन्छ। यहाँ अहिले 5 छ, 10 भन्दा बढी बनाउनु भनेको कम्तीमा 11 बनाउनु हो। त्यसैले कम्तीमा पनि हामीले कति थप्नुपर्ने हुन्छ भन्दा यो समूहमा 6 जना थप्यौँ भने मात्रै यो समूह रिज समूह हुन्छ भनेर यहाँ व्याख्या गर्न खोजिएको छ। यही नै हाम्रो उत्तर हो। हवस् त आजको भिडियो यति नै। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक, सेयर र कमेन्ट पनि गरिदिनु होला। सुझाव भए कमेन्ट सेक्सनमा आफ्नो विचार राखिदिनु होला र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हस्त नमस्कार। Thanks for watching.